हेलो साथीहरू, आज म मिठो सिम रायो र आलुको रस बनाउँदैछु। हेर्नुहोस् है त मेरो रेसिपी कसरी बनाउँछु। पहिला तोरीको तेल हाल्ने ठिक्क। सोह्र श्राद्धमा प्याज लसुन नखाने भएकोले एकैचोटि मैले मेथी कुरा मेथी तल तल भएपछि खोर्सानी राखेँ, पछाडि आलु हालिदिन्छु। आलु भुटिएपछि भएर आलु मजाले भुटिनुपर्छ। यतिको भइसकेपछि अब यसमा हामीले बेसार, नुन, स्वाद अनुसार नुन हाल्ने, बेसार हाल्ने। यतिकै भएर पाकिसकेपछि अब यसमा हामी दुईवटा काटेर राखेको टमाटर हालिदिन्छौँ, पिसेर राखेको अदुवा पनि हालिदिन्छौँ। त्यो भइसकेपछि अब हामी यसमा सिम साग मिसाउँछौँ। सिम रायो हामी सिम रायो मिसाउँछौँ, मिक्स गर्छौँ। यस्तो साथीहरू, यतिको भयो हाम्रो सिम रायो र आलुको झोल खानालाई रेडी भयो। अब तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला है। ओके बाई, फेरि भेटौँला अर्को रेसिपीमा।